नेपाली खेलकुद यति बेला चलायमान अवस्थामा आइरहेको छ। जेनजी आन्दोलनपछि बीचमा ठप्प भएको नेपाली खेलकुद पुनः सुचारू भइरहेको छ। नेपाली खेलकुदमा विभिन्न गतिविधिहरू भइरहेका छन्, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेलकुदका गतिविधिहरू भइरहेका छन्। त्यसमा पनि जेनजी आन्दोलनबाट जेनजी समूहहरूले खेलकुदमा पनि विभिन्न मागहरू राखेर खेलाडीहरूको विषयमा र खेलकुदको विषयमा पनि कुराहरू उठाउँदै आएका छन् र यसै विषयमा पनि कुराकानी गर्नेछौँ। पछिल्लो समय खेलकुदको विषयहरूमा पनि कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ प्रकाश खड्का, उहाँसँग म कुराकानी गर्नेछु। उहाँ जेनजी एउटा अभियन्ता पनि हो। जेनजी समूहसँगै उहाँले विभिन्न मागहरू सम्बोधन गर्ने र मागहरू लिएर जाने काम पनि उहाँले गरिराख्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ प्रकाशजी, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। एकदम ठिक छ।
अब तपाईँलाई मैले एउटा खेलाडीको रूपमा मात्रै परिचय दिन चाहेँ सुरुवातमा त, होइन, किनभने जेनजी आन्दोलन र जेनजी पछाडिका मागहरू अथवा तपाईँले समेट्ने कुराहरू त बिस्तारै छँदैछन्।
हो,
खेल यात्रा चाहिँ तपाईँले सुरुवात गरेको कति भयो?
मैले ठ्याक्कै म स्पोर्ट्समा कराते खेल मार्फतबाट मेरो एउटा इन्ट्री भयो। म 2065तिर म एकदमै आफ्नो बाल्यकालबाटै खेलकुद क्षेत्रमा इन्गेज भएँ भनौँ न।
खेलकुदमा पनि अब विभिन्न विधाहरू रोजाइमा पर्छन्, होइन? तपाईँलाई परिचय दिँदाखेरि कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ तपाईँले। सबै खेलहरूमध्ये चाहिँ आफूलाई चाहिँ रुचाउने खेल चाहिँ कसरी पत्ता लाग्यो, कसरी त्यो मोडियो तपाईँको बाटो चाहिँ?
होइन, अब त्यसको एउटा सानो सर्ट स्टोरी छ, जस्तो कि म एकदमै शान्त स्वभावको, त्यति धेरै म बाहिर नदेखेको नबुझेको भनेको बच्चा हुँदाखेरि त्यो बेलामा चाहिँ अब शारीरिक रूपमा पनि स्ट्रङ हुनुपर्छ, मेन्टल्ली पनि स्ट्रङ हुनुपर्छ, पढाइ सँगसँगै यसलाई पनि गर्नुपर्छ भनेर मेरो बाबाले चाहिँ मलाई त्यति बेला त्यहाँ जोडिदिएको कारणले गर्दाखेरि एउटा लाइफको त्यो टर्निङ पोइन्टले गर्दाखेरि आज म आफूले आफूलाई खेलाडी भनेर प्रदेशको र समग्र राष्ट्रको प्रतिनिधित्व गर्न पाइरहेको अवस्था चाहिँ त्यसरी चाहिँ भएको। र पछिल्लो समय त्यसले मलाई थप ऊर्जा दिँदै गयो। यो अब हामीले त शारीरिक रूपमा मात्रै होइन कि राष्ट्रको लागि पनि खेल खेल्नुपर्ने रहेछ, जस्तो कि हाम्रो स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भनेर त्यत्तिकै भनेको होइन रहेछ भन्ने भएर म थप यसमा चाहिँ मोटिभेट भएँ एकदम।
खेलकुदतिर अलिक प्रदेश स्तरबाट त तपाईँले सायद खेल्दा समयमा अञ्चलहरू थियो होला सायद, होइन?
हो, मध्यपश्चिम अञ्चल
प्रदेश अनि त्यसपछि मध्यपश्चिम अञ्चल, त्यहाँबाट राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा भाग लिनुभयो।
हो।
कस्तो रह्यो तपाईँको यात्रा?
होइन, यस्तो हुन्छ जस्तो कि तपाईँको यो हामीले लोकल लेभलको गेमहरू त धेरै भइरहन्छ र अफिसियल गेम पनि भइरहन्छ र इन्भिटेसनल गेमहरू पनि भइरहन्छ। यसमध्येमा धेरै जस्तो अब इन्भिटेसन भनेको त आफ्नो एसोसिएसनभित्रको कुरा हो र अफिसियल गेम भनेको national youth council, sorry national sports काउन्सिलले चाहिँ गर्ने वार्षिक क्यालेन्डरमा भएको पूर्व निर्धारित कार्यक्रमहरूलाई चाहिँ राष्ट्रिय गेमको रूपमा चाहिँ लिने गरिन्छ। तर त्यति बेला जाँदै गर्दाखेरि म हरेक इन्भिटेसन गेमहरूमा पनि म जस राम्रै गेम खेलिरहन्थेँ। तर एकपटक यो गेमहरूमा पनि मेरो मम्मीले चाहिँ म शान्त स्वभावको मान्छे, अनि यसले त ओहो जितेर आयो भनेर भन्दै गर्दाखेरि चाहिँ मेरो घरमा त्यति धेरै विश्वास चाहिँ लागेन कि यस्तो शान्त स्वभावको मान्छे एकदमै यसले कसरी चाहिँ जित्यो होला, कसरी हात खुट्टा यसले चलायो होला भन्ने बुवा आमालाई त त्यति धेरै लाग्दैन नि त।
कराते बक्सिङहरू जस्ता खेलहरू त
त्यो भएर एकचोटि मम्मी चाहिँ हेर्न जानुभयो क्या, अनि म त्यो टाइममा साह्रै नर्भस भएर त्यो गेम चाहिँ मैले हारेको, हेर्नुहोस्। त्यो भएर त्यसरी चाहिँ एउटा सुरुवात भयो। भनेको उहाँ आइदिएको कारणले गर्दा हारेको भन्ने चाहिँ होइन। भनेको मतलब कहिलेकाहीँ उत्साहले पनि जितिँदो रहेछ, कहिलेकाहीँ चाहिँ फेरि धेरै आशावादी भएर पनि हारिँदो रहेछ। त्यो भएर यो आशा र उत्साहलाई सँगसँगै लिएर अगाडि चाहिँ बढ्ने क्रममा त्यति बेलैबाटै सुरु भयो।
छैटौँबाट सातौँबाट सुरु गर्नुभयो तपाईँले, सातौँ राष्ट्रिय खेलकुद, त्यसपछि आठौँ पनि खेल्नुभयो, नवौँमा अफिसियल भएर जानुभयो।
सातौँबाट हो, आठौँ पनि खेलियो। खेल्दा नौमा चाहिँ अब प्रदेशको टिमलाई अफिसियल्ली लिएर गयो।
ठिक छ। अब तपाईँको खेलकुद यात्राहरू त एक पाटो भयो। अब तपाईँ पछिल्लो समय फरक बाटोमा पनि हुनुहुन्छ। तपाईँ जेनजी एउटा अभियन्ता भनौँ अथवा जेनजीको एउटा समूह भनौँ, जेनजीहरू पनि फरक फरक समूहहरूको छ।
हजुर।
तपाईँ कुन समूहको जेनजी हो?
होइन, त्यो समूहभन्दा पनि अब समूहलाई माथि कहिले पनि राख्नु हुँदैन, सबैभन्दा माथि देशलाई राख्नुपर्छ। र यो फलानु टिमको अर्को टिमको भनेर भन्दा पनि हाम्रो एजेन्डा के त, हाम्रो म्यान्डेट के त, हामीले के म्यान्डेट लिएर आन्दोलनमा गएका थियौँ, त्यो म्यान्डेटलाई चाहिँ माथि राखेर त्यो म्यान्डेटको पक्षमा जुन टिम रहन्छ र यो देशको पक्षमा जुन टिम रहन्छ हामी सबैजना त्यही टिमको रहनुपर्छ।
होइन, मैले तपाईँले यो कुरा किन पनि सोधेको भने मलाई क्वेसन गर्न पनि सजिलो हुन्छ। तपाईँले म यो समूहको हो अथवा म यो पाटोबाट गइरहेको छु, मेरो माग चाहिँ यो समूहले सम्बोधन गरिरहेको छ, मैले भनेअनुसार यो समूहले गरिरहेको छ भनिदिनु भयो भने।
जस्तो यो सन्दर्भमा मैले तपाईँलाई फ्याक्ट मैले एउटा कुरा के भन्छु भने म आन्दोलनको क्रममा म 23 र 24 गते दुवै दिन म कर्णाली प्रदेशको राजधानीमा थिएँ र यसको आन्दोलनको एनाउन्समेन्ट गर्दै गर्दाखेरि पनि जस हाम्रो टिम, म लगायत हाम्रो टिमले चाहिँ त्यसको एनाउन्समेन्ट गरेको थियो र त्यहाँ हामी अहिले जुन सेन्ट्रल लेभलमा म एउटा यसको टिम यसको टिम भनेर देखिरहेको अवस्था छ नि, त्यो टाइममा यिनीहरूको कसैको टिमको पनि अन्डरमा रहेर हामीले त्यहाँ आन्दोलन गरेको अवस्था थिएन। हामीले त्यो अवस्था आफ्नो तरिकाले आन्दोलनमा थियो र अहिलेको सन्दर्भमा पनि कहीँ कतै हामी यो सुदन दाईसँग पनि छौँ होइन, एकदम The council of जेनजीमा चाहिँ रहेर हामीले गरिरहेको छौँ र त्यो जेनजी काउन्सिलले हाम्रो कर्णालीको मागलाई धेरै सम्बोधन पनि गरिरहेछ र तत्कालीन अवस्थामा केन्द्रीय स्तरमा एकदमै अब्बल रूपमा आन्दोलनको भूमिका निर्वाह गर्नुभएको अनिल बानियाजी पनि हुनुहुन्छ।
त्यति बेला त सबै आआफ्नो ढङ्गले आन्दोलन भइरहेको थियो। सुदन गुरुङको समूहमा हो तपाईँ? काउन्सिल अफ एजेन्सी।
उहाँले कर्णालीलाई हाम्रो टिमलाई कसरी लाने, कसरी के के गर्ने भन्ने कुराहरूमा उहाँहरूले एकदमै प्रखर रूपमा लिडिङ गरिरहनु भएको छ र हामीले सपोर्ट गरिरहेको छौँ। हामीले त्यसको के भन्छ नागरिकको पहुँचलाई कसरी राज्य स्तरसम्म पुर्याउने भन्ने सन्दर्भमा हामीले काम गरिरहेछौँ।
गरिराख्नु भएको छ। ओके, अब तपाईँ एउटा खेलाडी पनि हो, मैले खेलाडीको अब खेलको विषयलाई जोडौँ, विशेष गरेर तपाईँ जेनजी समूहमा पनि हुनुहुन्छ, गरिराख्नु भएको छ भने खेलाडीको हिसाबले जोडेँ मैले। खेलकुद मन्त्रालय पाउन जेनजीले धेरै सङ्घर्ष गर्नु पर्यो र युवाहरूले झन् भनौँ धेरै सङ्घर्ष गर्नु पर्यो र जतिसुकै राज्यहरू आयो, जतिसुकै मन्त्रीहरू बने, जतिसुकै नयाँ सरकार बन्यो, सबैभन्दा प्राथमिकतामा नपर्ने भनेकै खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय हुन्छ।
हजुर, खेलकुद मन्त्रालय हो।
अहिले पनि त्यही नै भयो, अन्तिम समयमा आएर मन्त्रालय पायो, खेलकुद मन्त्री आउनुभयो, बब्लु गुप्ताजी आउनुभयो।
हजुर,
उहाँको काम गराइबाट अथवा उहाँले अहिले गरिराख्नु भएको कामबाट तपाईँ एउटा खेलाडी हुनुहुन्छ, तपाईँले खेलाडी मान्छेले अरू जेनजीको अरू अभियन्ता होला, सबै सेक्टरको फरक फरक सेक्टरहरूको हुनुहुन्छ तपाईँहरू, एउटा खेलाडी भएको नाताले उहाँको कामलाई, उहाँले गरिरहेको कामलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
होइन उहाँ पनि अब यस्तो छ, अब उहाँ एउटा यस्तो सङ्क्रमणकालीन अवस्थामा समग्र युवाहरू र समग्र जेनजीहरूको भावनालाई लिएर क्याबिनेटमा युवा तथा खेलकुद मन्त्रीको रूपमा जिम्मेवारी उहाँले प्राप्त गर्नुभयो र त्यो जिम्मेवारी लिए सँगसँगै उहाँले गर्नुपर्ने धेरै थियो र हाम्रो जेनजीहरूको इच्छा आकाङ्क्षा पनि थुप्रै कुराहरू थियो र त्यो हुँदै गर्दाखेरि पनि उहाँसँग अहिले अवधि पनि एकदमै निकै कम अवधि, कम समय र उहाँको कार्यान्वयन गर्ने जुन एउटा पहिलेदेखिको हाम्रो पोलिटिक्स गर्छु भनेर त आन्दोलन गरे होइन, मन्त्री बन्छु भनेर आन्दोलन गरे होइन, तर यो अवस्थाले चाहिँ मन्त्री उहाँलाई बन्ने अवस्था बन्यो। त्यो भएको कारणले गर्दाखेरि उहाँले यो फेरि बजेट प्लानिङको कुराहरूमा पनि पहिल्यै प्रि प्लान भइसकेको बजेटहरूलाई उहाँले गर्नुपर्ने, त्योमा पनि 3 करोडभन्दा मुनिको सबै कुराहरू चाहिँ अर्थ मन्त्रालयले रोका गरिदिइसकेको अवस्था। र अहिले त तपाईँको यो लिगल कुराहरू बाहेक होइन, जो नियमित हुने कामहरू बाहेक अरू केही पनि गर्न सक्ने अवस्था सरकारको छैन।
तपाईँहरूको समूहको सहमति थियो उहाँलाई मन्त्री बनाउने कुरामा?
अनि अभियसली जेनजीबाटै मन्त्री बन्नुपर्छ भन्ने कुराहरूमा उहाँलाई हाम्रो सहमति थियो एकदम।
उहाँलाई पठाउनु भयो। उहाँले त अब गर्न सक्नुपर्ने कामहरू धेरै थिए। अब तपाईँ कर्णालीको पनि हो होइन?
हजुर, एकदम हो।
तपाईँ कर्णालीको हो, कर्णालीलाई प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँहरूले नै पठाउनु भएको तपाईँहरूकै जेनजी मन्त्रीले एउटा निर्णय गर्नुभएको थियो, सायद तपाईँलाई पनि याद होला, याद छैन भने म सम्झाउँछु।
हजुर,
10औं राष्ट्रिय खेलकुद फागुनको पहिलो सातामा गर्ने भन्ने उहाँको निर्णय थियो।
हो।
उहाँलाई थाहा थियो फेरि चुनाव हुँदैछ 21 गते, त्यो अलि असम्भव कुरा नै थियो त्यति बेला। अनि त्यो अहिले लगभग उहाँको स्ट्यान्ड जस्तै भएको छ। अब तपाईँहरूले जान्नुहोस् स्ट्यान्ड हो कि होइन, तपाईँहरूले पठाउनु भएको मन्त्री हो, तपाईँहरूले बनाउनु भएको, अझ त जेनजी मन्त्री भनौँ एउटा असफल भयो।
अनि त्यसको सन्दर्भमा के छ त भन्दाखेरि अब त्यो पहिलाको सरकार हुँदाखेरि पनि विभिन्न राजनीतिक भागबन्डा र राजनीतिक चलखेलको कारणले गर्दाखेरि जुन 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता 4 पटक सर्ने अवस्थामा पुग्यो र त्यो केही हदसम्म प्रदेशको पनि लापरवाही थियो र केही हदसम्म सङ्घीय सरकारभित्र भएका मन्त्रीहरूको आफ्नो आफ्नो स्वार्थ बाजिएको कारणले गर्दा पनि अवस्था भएको थियो। तर यो जेनजीको सरकार आउँदै गर्दाखेरि र हामी जतिको मान्छेहरूले यहाँ कर्णालीको प्रतिनिधित्व गर्छौँ भनेर भन्दै गर्दाखेरि कर्णालीमा तत्काल गर्न सक्ने अथवा रोकिएको काम अथवा पहिलेबाट फेल्योर भनेर भनिरहेको कुन त्यस्तो चिज छ त भनेर भन्दाखेरि 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता बारम्बार सरिरहेको अवस्थामा हामीले हाम्रो रिप्रेजेन्टेटिभलाई क्लियरली। र उहाँ विभागीय मन्त्री पनि हुनुभयो, तसर्थ दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिता गर्नुपर्छ तपाईँको कार्यकालमा भनेर हामीले फुल्ली प्रेसराइज पनि गरेको र उहाँले त्यही अनुरूप उहाँले विज्ञ टिमहरूसँग त्यो दिन पुग्छ कि पुग्दैन, कहिलेसम्म के हुन्छ भन्ने त्यो सबै क्यालकुलेसन गरिसकेपछि एउटा खालको त्यो टिमले फागुन 1 देखि 7 गते गर्ने भनेर एउटा खालको सुझाव दिइसकेपछि खेलकुद परिषदले निर्णय गर्यो र त्यो निर्णय गरिसकेपछि क्याबिनेटले पनि त्यसलाई
निर्णय दियो। पारित गर्यो, गर्नुहोस् भन्यो।
पारित गर्यो, गर्नुहोस् भनेर भन्यो। भन्नुको मतलब के त भन्दाखेरि त्यो किन भएन, किन हुन सकेन, पहिला पो पोलिटिकल्ली खिचातानी थियो नि त, अहिले त त्यो अवस्था छैन।
अब त छैन।
र अहिले त्यो गर्नको लागि पनि मैले एउटा कुरा के भन्छु भन्दाखेरि एउटा खेलाडीको हिसाबले त त्यो खेलकुद क्षेत्रमा खेलाडीको लागि त्यो दसैँ हो, दसौँ राष्ट्रिय खेलकुद प्रतियोगिता भनेको दसैँ हो।
दस दस
तर राज्यको दृष्टिकोणबाट हेर्दाखेरि त त्यो त एउटा राज्यको निकायले गर्ने एउटा इभेन्ट न हो नि। त्यो एउटा इभेन्ट गर्नलाई त्यो चुनावलाई असर गर्ने, अर्कोलाई असर गर्ने त्यो कुनै पनि बहानाबाजी चल्दैन,
अनि त्यो त अगाडि, त्यो त चुनाव आउँदैछ भन्ने त अगाडि नै थाहा थियो, चुनावको मिति पनि घोषणा भइसकेको थियो।
अगाडि नै थाहा थियो।
अब घोषणा गर्दाखेरि, मिति घोषणा गर्दाखेरि नै सबै पक्षबाट हेरेर नै गर्नुभएको होला होइन?
हो, त्यो भएको भएर पहिला हामी सबैजनाले के कुरा क्लियरली भनिदिनु पऱ्यो भने एउटा राज्यको कुनै एउटा निकायले, कुनै एउटा मन्त्रालयको कुनै एउटा निकायले गर्ने एउटा इभेन्टले चुनावलाई कुनै त्यस्तो धेरै असर गर्दैन।
अब तपाईँहरूले पनि त अब
त्यो भएको भएर चुनाव आफ्नो डेटमा होला अनि खेलकुद चाहिँ आफ्नो डेटमा हुने गरी अब अगाडि बढिरहेको छ।
मिति त सार्दै हुनुहुन्छ तपाईँले, थाहा छै छैन?
होइन, चुनावको मिति कि खेलकुदको मिति भने
खेलकुद प्रतियोगिताको मिति त सार्दै हुनुहुन्छ मन्त्रीज्यूले।
सम्भवतः सर्दैन,
हुन्छ, समयमै हुन्छ, विश्वस्त हुनुहुन्छ तपाईँ?
समयमै हुने गरी र त्यो रफ्तारमा अगाडि बढिरहेछ प्रक्रिया एकदम।
हो, खेलकुद मन्त्रीसँग कुरा भएको छ यो विषयमा?
होइन, उहाँ लागिरहनु भएको छ, कुरा पनि भइ नै रहेछ।
विश्वस्त हुनुहुन्छ तपाईँ?
होइन, एकदम एकदमै होइन, त्यसको लागि त सबैजना लाग्नु पऱ्यो नि त। हामी कर्णालीवासी पनि कर्णालीमा चाहिँ उठ्नु पऱ्यो होइन, यहाँ भएका हरेक उठ्नु पऱ्यो। अनि यो कुरा प्रष्ट कुरा अर्को पनि के हो भने मैले उहाँको सपोर्टमा बोलेको कुरा होइन।
होइन, तपाईँको एन्सर दिइरहेको यसो हेर्छु, तपाईँलाई केही भनिदिइहालौँ, नराम्रो भनिदिइहालौँ भने आफैलाई असर पर्छ जस्तो छ, त्यो हुने जस्तो पनि देखिरहेको छैन, सम्भावना पनि छैन भन्ने जस्तो छ नि त।
यदि होइन, यस्तो छ, यदि सुन्नु, म डेटमा जाँदिनँ, यदि उहाँले दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न सक्नु भएन भने उहाँले त्यो नसकेको दिन अब त्यो आफू फेल्युर भयो भनेर त्यहाँबाट मार्ग प्रशस्त गर्नुपर्छ।
स्पष्ट त भन्न सक्नुहुन्छ नि त तपाईँले। भन्नुभएको छ उहाँले, भन्नुभएको छैन।
होइन, हाम्रो भनाइ चाहिँ त्यो हो, भनेअनुसार गर्न सक्दैन भने जसले पनि छोड्नुपर्छ नि होइन। त्यो तोकेको मिति के उहाँले निर्णय गरिसकेको कुरा हो, बोर्डले निर्णय गरेको कुरा हो, क्याबिनेटले निर्णय गरेको कुरा हो, त्यसमा अभियसली पनि राज्य लाग्छ र हामी नागरिकले पनि त्यसमा साथ दिनुपर्छ भन्नेमा हो।
ए डिभिजन लिगतिर पनि, फुटबलतिर पनि जानुभएको थियो तपाईँहरूको मन्त्री, उहाँले भन्नुभयो ए डिभिजन लिग गर्दै गर्नुपर्छ जसरी पनि भन्नुभयो।
हो,
एन्फाले हुन्न भनिदियो, राष्ट्रिय लिग गर्न थाल्यो एन्फाले, ए डिभिजन लिग बिस्तारै गर्दै गरौँला, सुरुवातमा राष्ट्रिय लिग गर्छु भन्ने कुरा भयो, उहाँको स्ट्यान्ड पनि त्यहाँ पनि फेल भयो। एउटा
होइन, त्यो स्टन्ट भन्दा पनि अब त्यो उहाँले स्ट्यान्ड लिन खोज्नु भएको हो। अब स्टन्ट भनेर पनि भन्नु चाहिँ गलत हो।
स्ट्यान्ड लिन खोजेको कुराहरूलाई चाहिँ हामीले कसरी बुझौँ भने जे कुराको निर्णय हुन्छ, जे कुरा गर्न सकिन्छ त्यो कुरा हुनु पर्यो। किनभने अहिलेको जेनजी मन्त्री प्लस अहिलेको सरकारमा भएको एउटा मन्त्रीलाई त्यो किसिमको निर्णय गर्न, त्यो किसिमको कार्यक्रमहरू गर्न त्यति असहज पनि छैन होइन।
छैन, त्यो अवस्था पनि छैन।
उहाँले त बजेट ल्याएर गर्नुपर्ने कुराहरूको कुरामा उहाँ नसक्नु होला अथवा गर्न सकेन, त्यो कुरा छुट्टै छ। उहाँले गर्न सक्ने कुराहरू त पनि हो नि, दसौँ खेलकुद हो, बजेट छ होइन। अनि अर्को कुराहरू ए डिभिजन लिगको एन्फालाई कि भन्दै हुनुहुन्थेन, एन्फालाई त मन्त्रालयले हस्तक्षेप गर्ने कुराहरू आयो भन्ने कुरा थियो, हस्तक्षेप नगरेर भए पनि सामान्य तरिकाले सम्झाएर गर्नु पर्यो तपाईँहरूले फुटबल भनेर भन्न सकिन्थ्यो होला। आएर मिटिङ बसालेर।
अनि त्यो उहाँले भनिरहेकै, बारम्बार भनिरहेकै अवस्था हो र उहाँहरूलाई एकदम इन्फर्मल्ली पनि उहाँले थुप्रैचोटि उहाँले भनि पनि सक्नु भएको छ त्यो एन्फाको सन्दर्भमा। र त्यसमा पनि गर्नुपर्ने कुराहरू धेरै छ, जस्तो कि हामीले पनि उहाँलाई भनिरहेको छौँ भनेको यो म नै भएको कुरा र मलाई अरूले एडभाइस दिएको कुरामा धेरै फरक पर्छ। जस्तो कि अब हामीले पनि उहाँलाई के भनिरहेको छौँ भने एन्फाको जुन यो हाल भयो, जुन यो फुटबलले आज खेलाडीले दिनरात चाहिँ रुनुपर्ने अवस्था आइरहेछ, भविष्य नदेखेर विदेशको टिकट काट्नुपर्ने अवस्था आइरहेछ, अब यसको कुरा कसरी भयो त भनेर त्यहाँबाट छानबिन पनि गर्नुपर्छ भनेर हामीले उहाँलाई बारम्बार भनि पनि रहेछौँ।
समिति गठन भएन, प्रतिवेदन पनि आएन,
अनि उहाँले त्यसको प्रक्रियामा अगाडि बढ्नु भएको छ, होइन होइन गर्नुभएको छ।
लामो प्रक्रिया त अब एउटा जिन्जी सरकारको मन्त्रीले एक दुई महिनासम्म प्रक्रिया अगाडि बढाउने भन्ने त त्यो त अलिकति हास्यात्मक मात्रै हुन्छ।
फेरि यस्तो छ,
त्यो समिति बनाउने कुरामा कि उहाँले मैले समिति बनाउन सकिनँ, त्यो फुटबलसँग त सक्नै नसकिने कुरा रहेछ भनेर त्यो चट्ट छोडिदिनु पर्यो। अनि दशौँ खेलकुदको कुरा गर्नुहुन्छ तपाईँले, दशौँ खेलकुदको पनि आजसम्म केही तयारी नै भएको छैन, मिति मात्रै घोषणा भएको छ।
अनि होइन, यस्तो छ, दशौँ राष्ट्रिय खेलकुद अरूभन्दा पनि म विशेष गरी दशौँ राष्ट्रिय खेलकुद विषयमा मात्रै म कुराहरू म राख्छु। विशेष गरी एउटा पूर्व तयारी हुन्छ अनि अर्को पूर्ण तयारी हुन्छ। अहिले मलाई लाग्छ मन्त्रालयको टिम पूर्व तयारीमा लागिरहनु भएको छ। पूर्ण तयारी भयो भने बाँकी अब मिडियामा आउनुदेखि लिएर अब हरेक कुरा तयारीमा लाग्नु भएको हो।
फागुनमा आउने प्रतियोगिताको तयारीमा लागिराख्नु भएको छ उहाँहरू। मिति चाहिँ घोषणा भयो, त्यसपछिको तयारी।
एकदम होइन, भइरहेछ नि। तपाईँको यो अर्थ मन्त्रालयले बजेटको सुनिश्चितता गर्यो, बजेट फुका गर्यो, त्यसपछि अब अहिले टेन्डरको प्रक्रिया अगाडि बढाएको छ।
बजेटको कुरामा त छँदै छैन नि, बजेटको कुरामा त
यो मात्र होइन, तपाईँको राष्ट्रिय खेलकुद परिषदको चाहिँ बोर्ड सदस्यहरू रिक्त भएको अवस्था थियो, त्यसको नियुक्तिको प्रक्रिया अगाडि बढिरहेको छ। सम्भवतः आज भोलिमै त्यसको नियुक्ति
म त्यो नियुक्तिको विषयमा पनि आउँछु बिस्तारै।
पनि होला, होइन? हजुर
अब ठिक छ, तपाईँले जे होस् बचाउ भनौँ अथवा तपाईँले भन्न सक्नुहुन्छ होला, अब फेरि भेटेर भन्नु होला तपाईँहरूको जेनजी मन्त्रीलाई। अब खेलकुदको विषयमा अलि तपाईँ जानकार हुनुहुन्छ, किनभने खेलाडीहरूलाई थाहा हुन्छ खेलकुदको, राष्ट्रिय खेलकुदको महत्त्व अनि त्यसपछि आउने रिजल्टको महत्त्व।
हजुर
एउटा खेलाडीलाई एउटा नेसनल गेममा आउने रिजल्टको महत्त्व एकदमै धेरै हुन्छ, कुरिरहेको पनि हुन्छ, नभएको धेरै भइसक्यो, नौौँ खेलकुद भएको जमाना भइसक्यो, अहिलेसम्म भएको छैन। खैर अब तपाईँले कुरा गर्नु होला, मन्त्रीज्यू सफल हुनुहुन्छ होला, मिति तोक्नु भएको छ, अब नयाँ मिति पनि तोक्ने कुरामा सक्दैन भन्ने जस्तो कुरा आइरहेको छ, त्यो पनि बिस्तारै थाहा होला। अब नियुक्तिको कुरा तपाईँले उठाइहाल्नुभयो, पछिल्लो समय बोर्ड सदस्यहरू पनि नियुक्तिको कुरा चलिरहेको छ होइन। अब त्यसपछि कर्णाली प्रदेशमा पनि लामो समय 9 महिना जति सदस्य सचिव रिक्त हुँदा पनि नियुक्तिको, तपाईँ त कर्णालीकै हुनुहुन्छ, तपाईँ त कर्णालीकै हुनुहुन्छ होइन, त्यस्तो कुराहरूमा तपाईँहरूले बोलिदिँदा पनि हुन्छ होला नि।
होइन, एक धन्न धन्न 1.5 वर्ष हुन थाल्यो।
एउटा त्यत्रो खेलकुद, दशौँ खेलकुद जोडिएको छ नि त, कर्णालीको सदस्य सचिव नियुक्ति र दशौँ खेलकुद त जोडिएको छ नि त।
अनि त्यस्तो विषयमा हामीले निरन्तर रूपमा बोलिरहेछौँ हामी। अनि यसो छ, हामीले त्यसको विषयमा निरन्तर बोलिरहेछौँ। त्यो आजको दिनमा मात्रै बोल्या होइन, हिजोको दिनमा पनि बोल्या हो, अस्तिको दिनमा पनि बोलेको होइन, एमालेको सरकार हुँदा पनि बोलेको, कङ्ग्रेसको सरकार हुँदा पनि बोलेको, माओवादीको सरकार हुँदा पनि बोलेको, र अहिले जेनजीको सरकार हुँदा पनि हामीले त्यो बोलेको कुराहरूले यिनीहरूले इम्प्लिमेन्ट गर्नै पर्छ भनेर चाहिँ हामीले फेरि पनि बोलिरहेको अवस्था छ। अनि हामीले चुप्प लाएर बस्ने भन्ने कुरै छैन नि। तपाईँको प्रदेश खेलकुद परिषदको पनि सदस्य सचिवको नियुक्तिको प्रक्रिया अहिले एकदमै निर्णायक भूमिकातर्फ चाहिँ उन्मुख हुँदैछ। यहाँको पनि राष्ट्रिय खेलकुद परिषदको पनि बोर्ड सदस्यको नियुक्तिको प्रक्रिया अन्तिम चरणमा छ।
नियुक्ति हुँदैछ, सदस्य सचिवहरू पनि नियुक्तिको प्रक्रिया अब सुरु होला, सदस्य सचिव हुनु हुँदैन।
त्यो सुरु हुने कुराहरू प्रक्रियाले भन्दा, तर भइरहेको कुरामा चाहिँ के त भन्दाखेरि त्यो एउटा नियुक्ति भनेको एउटा कागजमा दिएको, एउटा कोही व्यक्तिलाई दिएको जिम्मेवारी होइन, त्यो खेलाडीको भविष्य निर्धारण गर्ने एउटा त्यो जिम्मेवारी पद हो। त्यो हुनाले त्यो जिम्मेवारी पद दिँदै गर्दाखेरि, त्यो नियुक्ति दिँदै गर्दाखेरि त्यहाँ चाहिँ कुनै पारदर्शिता भएन, त्यहाँ चाहिँ कुनै पहुँचको आधारमा मात्रै गरियो। त्यस्तो अवस्था भयो भने फेरि पनि हामी खेलाडीहरूले आफ्नो भविष्यको सुनिश्चित गर्नको निम्ति फेरि पनि हामी त्यो निकायमा गएर हामी जे पनि गर्न चाहिँ त्यसको लागि तयार रहन्छौँ।
तपाईँलाई लाग्छ राजनीतिक नियुक्तिमा पारदर्शिता हुन्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, कर्णालीले त्यो अभ्यास सुरु गरेको छ। अब यहाँ पनि हाम्रो मन्त्रीले पनि एउटा प्र्याक्टिस त्यो कुराहरू उहाँले पनि गर्नुहोला, तर प्रदेशको चाहिँ सदस्य सचिवको नियुक्तिको प्रक्रिया हेर्नुहोस्, त्यहाँ पुरै उहाँहरूले मापदण्ड बनाउनु भएको छ। अन्तर्राष्ट्रिय खेलमा सहभागी भएको पदक ल्याएको यति स्कोर भन्नुभएको छ, राष्ट्रिय खेलमा यो भन्नुभएको छ, अब अध्ययन गरेको तपाईँको ब्याचलरको यति स्कोर, मास्टर्सको यति स्कोर। तर यो कुरामा म के ग्यारेन्टी दिन चाहिँ सक्दिनँ भने उहाँहरूले त्यही मापदण्ड अनुसार गर्नुहुन्छ या हुँदैन त्यो कुरा मलाई थाहा छैन। तर उहाँले मापदण्ड बनाएको देख्दाखेरि चाहिँ जे होस् कर्णाली सरकार चाहिँ केही न केही ट्रान्सप्यारेन्सीतिर चाहिँ गइरहेछ है भन्ने चाहिँ हामीलाई लागिरहेछ। तर कर्णाली प्रदेश सरकारले एउटा मापदण्ड बनाएको आधारमा युवाहरूलाई, जेनजीहरूलाई झुक्क्याएर फेरि अझ पोलिटिकल पहुँचको आधारमा फेरि कसैले नियुक्ति गर्यो भने त्यसको अन्जाम चाहिँ राम्रो हुँदैन। त्यसको लागि हामी फेरि चाहिँ आफ्नो भविष्यको लागि सडकमा आउनु तयार रहन्छौँ।
त्यही राजनीतिक पहुँचमा हुन्छ भनेर नै होला केन्द्रको पनि सदस्य सचिवको खेलकुद मन्त्रीले अहिलेसम्म नोटिस निकाल्नु भएको छैन। कर्णालीमा राजनीतिक पहुँच नै हुन्छ भनेर लामो समय यदि कर्णालीमा सदस्य सचिव हुनुहुन्थ्यो भने त्यति बेला दशौँ राष्ट्रिय खेलकुदलाई अलि सहज हुन्थ्यो। भर्खरै मात्रै कति भयो, 10-15 दिन जति मात्रै भयो नोटिस आएको होइन। त्यसपछि अब नियुक्ति हुँदैछ, नियुक्ति प्रक्रियामा जतिजनाले आवेदन दिनुभएको छ उहाँहरूको यसो हेर्दाखेरि मन्त्रीको नजिकको व्यक्तिहरू, मुख्यमन्त्रीको नजिकको व्यक्तिहरू भन्ने त त्यो समाचारमा पनि तपाईँले पनि हेर्नुभएको होला, हिजो अस्ति आइरहेको समाचारहरूमा पनि।
होइन, त्यहाँ राम्रा मान्छेहरू पनि हुनुहुन्छ, सबै राजनीतिमा लागेकै मान्छे हुनुहुन्छ भन्ने चाहिँ छैन। जस्तो कि त्यहाँ हाम्रो सात गेमको गोल्ड मेडलिस्ट त्यहाँ एकजना हाम्रो दीपक हमाल जी पनि हुनुहुन्छ होइन, त्यहाँ सिन्जुको सुर्खेतकै हुनुहुन्छ। अनि रविन चन्द उहाँ हुनुहुन्छ, उहाँ पनि पोलिटिकल्ली अहिलेसम्म कहीँ पनि इन्फ्लुएन्स भएको व्यक्ति हुनुहुन्न। उहाँहरू जतिको मान्छेहरू पनि हुनुहुन्छ त्यहाँ, नभएको भन्ने चाहिँ होइन। तर यसको मतलब यो होइन कि त्यहाँ यस्तो छ ट्रान्सप्यारेन्टको नाममा पोलिटिकल पर्सन जानु नै हुन्न भन्ने पनि होइन। उहाँहरू क्वालिफाइड हुनुहुन्छ भने त्यो दौडमा उहाँ भाग लिन सक्नुहुन्छ, त्यो रेसमा आउन सक्नुहुन्छ। तर त्यही चाहिँ पोलिटिकल्ली लागेको छ, इन्गेज छ भनेर भन्दैमा उहाँलाई चाहिँ 1 मिनट अगाडि राखेर सिटी फुक्ने कुरा चाहिँ माफी कदापि पनि हुँदैन। फेरि
अब त्यस्तो भयो भने एउटा नियुक्ति भयो भने कर्णालीलाई एउटा सजिलो के छ भने हामी कर्णालीतिर नै आइरहेका छौँ, धेरै कुरा कर्णालीकै भइरहेको छ, किनभने दशौँ खेलकुद कर्णालीमा हुँदैछ र तपाईँ कर्णालीबाट प्रतिनिधित्व गरिराख्नु भएको छ, त्यही भएर पनि धेरै कर्णालीको कुराहरू आइरहेको छ।
हजुर
यदि त्यो सदस्य सचिवको कुराहरू फेयर अनुसार भयो, राम्रो भयो भने दशौँ खेलकुद गर्ने कुराहरूमा केन्द्रको मन्त्रीहरूलाई पनि, केन्द्रको सदस्य सचिवहरूलाई पनि एकदमै सहज हुन्छ।
सहज हुन्छ। उहाँहरू त अब 2-4 दिनमा सुर्खेत पुग्न नै पर्छ, त्यहाँ उहाँहरू पुगेर हेर्न पनि पर्यो, सबै कुराहरू अब्जर्भेसन पनि गर्नु पर्यो होइन। उहाँहरूले त्यो आफ्नो स्केड्युलमा उहाँले राखिरहनु नै भएको होला। तर त्यहाँको सदस्य सचिव भइदियो भने यहाँ उहाँहरूलाई पनि काम गर्न पनि सहज हुन्छ, कोअर्डिनेट गर्न पनि सहज हुन्छ, किनभने होस्ट प्रोभिन्स भनेको त कर्णाली हो नि त। तसर्थ त्यो भएर धेरै कुराहरूमा सहजता चाहिँ हुन्छ।
अब कर्णालीको जेनजीहरूको कुराहरू गऱ्यौँ, कर्णालीको खेलकुदको हिसाबले कर्णालीलाई तपाईँले निहाल्नु भएको छ, कुन अवस्थामा छ अहिले?
खेलकुद यो कर्णालीको मात्र होइन, समग्र देशभरिकै खेलकुदको अवस्था एकदमै दर्दनाक छ। मैले अघि नै पनि भने र म फेरि पनि भन्छु, आज खेलाडीले कुनै देशको भाषा पढेर त्यो देशको भिजा लगाएर त्यतातिर हिँड्नुपर्ने अवस्था छ। अब यसको लागि चाहिँ अब हाम्रो प्रष्ट रूपमा भनाइ के हो भने कि राज्यले युरोप, अमेरिका, अस्ट्रेलियाको चाहिँ भिजा दिन पर्यो खेलाडीलाई, के होइन भने यहाँ ग्राउन्डमा खेल्न दिनु पर्यो। रङ्गशालामा चाहिँ ताला लगाएर राख्न पाइँदैन। खेलाडीलाई यहाँ चाहिँ निरन्तर हुने टुर्नामेन्टहरूमा पार्टिसिपेट हुने सक्ने खालको चाहिँ वातावरण बनाइदिन पर्यो। राजनीतिभन्दा टाढा राखिदिनु पर्यो। शिक्षा, स्वास्थ्य र खेलकुदमा त राजनीति नहोस् भनेर भन्ने हो नि त, तर सबैभन्दा बढी राजनीति चाहिँ शिक्षा, स्वास्थ्य, खेलकुदमा भइरहेछ। आज चाहिँ तपाईँको एउटा खेलाडीले जिउ ज्यान लगाएर चाहिँ मेहनत गरेर रिङभित्र खेल्दै गर्दाखेरि उसको भोलिको दिनको सुनिश्चितता केही पनि छैन। वर्षौँदेखि पुरस्कार नपाएर पदक जितेकाहरूलाई अस्ति भएरै हाम्रो मन्त्रीले पुरस्कार दिनुभयो नि त। त्यो त के भन्दाखेरि यो सरकारले कम्तीमा त्यसको प्र्याक्टिसेस चाहिँ सुरु गरोस्। खेलकुद क्षेत्रमा धेरै सुधार ल्याउन सकिन्छ, त्यो सुधार ल्याओस्, खेलाडीको भविष्यको सुनिश्चितता गरोस्। कम्तीमा पनि तपाईँको चाहिँ एउटा विद्यालय शिक्षक ट्रेनिङ पहिलेबाट भइरहन्थ्यो र त्यो अहिले भइरहेको अवस्था पनि छैन। त्यो भएर उनीहरूलाई रोजगारी हुने वातावरणको सिर्जना होस्, यिनी यिनी कुराहरूको चाहिँ हामी सरकारसँग माग राख्दछौँ।
यस्तो राम्रो आइडियाहरू रहेछ, आफ्नै मन्त्रीलाई झन् सजेस्ट गरिदिनु भने कति आनन्द हुन्छ होला यो कुराहरू,
होइन, हामी निरन्तर सल्लाह दिइरहेछौँ।
होइन? किनभने बाबा खेल विद्यालय खेलकुददेखि लिएर राष्ट्रिय स्तरका खेलाडीहरूको पदक तालिकादेखि लिएर
होइन होइन, अब तपाईँको हेर्नु न, एक विद्यालय एक नर्स, एक विद्यालय एक खेलकुद प्रशिक्षक भन्ने त राज्यको त पोलिसी नै बनायो हो नि, होइन? तर त्यो अहिले कहाँ भयो त?
तर कार्यान्वयन छैन।
कार्यान्वयन त छैन नि त। तर यी सबै कुरा यही मन्त्रीलाई नै थोपार्नुपर्छ भन्ने होइन, कम्तीमा पनि स्टार्टिङ चाहिँ गर्न सक्नुपर्छ भन्ने
होइन, कार्यान्वयनको मैले तपाईँले त्यो बजेटको पाटोमा त कुरै नै गरेको छैन नि मैले। कार्यान्वयनको पाटोमा एउटा सहज के छ भने कार्यान्वयनको पाटोमा यो कुराहरू कार्यान्वयन गरेर गर्नुपर्छ भन्ने निर्णय गर्न त त्यति गाह्रो त छैन नि।
गाह्रो छैन।
बजेटिङको पाटो अब 10 करोड बजेट, 20 करोड बजेट कसरी ल्याउने भन्ने कुरामा उहाँलाई गाह्रो छ, त्यो कुरामा गाह्रो छ, म मान्छु पनि त्यो कुरामा।
हो,
तर केही कुराहरू यस्तो कुराहरू छन् जसले निर्णय मात्रै गर्नुपर्ने छ, निर्णय मात्रै गरेर छोडिदियो भने त्यो निर्णय गरिसकेपछि त्यो कार्यान्वयनको बाटोमा पनि जान्छ, अरू मन्त्री आउलान् त्यो कार्यान्वयनको बाटोमा लिएलान् त्यो कुरालाई।
गर्नुपर्ने छ। हो,
त्यो कुरामा चाहिँ सहज छ, त्यो कुरामा चाहिँ सुझाव दिँदा एकदमै राम्रो हुन्छ भन्ने छ। अनि तपाईँ पुरानो खेलाडी एउटा होइन, जति बेला सुरुवात गर्नुभएको थियो तपाईँको लेभलको खेलाडीहरू अहिले धेरै छन् र कतिपय खेलमा छन्, कतिपय त भन्दाखेरि 100मा 10% 20% चाहिँ खेलमा छन्, त्यो बाहेकका कोही विदेशीका छन्, कोही यता छन्।
10% हो, विदेशमै हुनुहुन्छ।
खासमा खेलाडीहरू एउटा खेलाडी भइसकेपछि सुनिश्चितता भविष्यको गर्ने एउटा अहिले पछिल्लो समय क्रिकेट खेल बन्यो होइन, अब त्यसपछि बाँकी खेलहरूमा कसैमा छैन कि म यो खेल खेलेर मेरो भविष्य बनाउनु छु भन्ने अवस्था कसरी आउने रहेछ?
अब तपाईँलाई म एउटा उदाहरण दिन्छु। एउटा खेलाडीलाई बिहानको डाइटको रूपमा 3टा अन्डा दियो भने 2टा अन्डा चाहिँ भ्रष्टाचार हुन्छ, एउटा अन्डा उसले खानु पाउँछ।
रिजन यति नै हो, यो भविष्य नभएर विदेश जानुको रिजन यति नै हो। जुन दिन त्यो खेलाडीले त्यो पाउनुपर्ने कुराहरू पाउँछ त्यो दिनबाट चाहिँ फेरि खेलाडीले विदेश गएका खेलाडीहरू फेरि फर्केर चाहिँ देशमा आउँछन्, उनीहरू देशको लागि खेल्न चाहिँ तयार रहन्छन्। अब मैले त्यो अघि उदाहरण दिइ नै हालेँ। एकदमै फेरि खेलाडीलाई हेपा प्रवृत्ति एउटा अनुशासन हुनु त पर्छ नै, तर अनुशासनको नाममा खेलाडीलाई पुरै दबाएर चाहिँ राख्दैछन्। अलिक बढी अलि अधिकारको कुरा, शिक्षकले अधिकारको कुरा गर्नु पाउँछ, कर्मचारीले अधिकारको कुरा गर्न पाउँछ, संसारमा हरेक निकायको मान्छेले अधिकारको कुरा गर्नु पाउँछ, तर खेलाडीले खेलकुद क्षेत्रमा आफ्नो अधिकारको कुरा गर्नु पाउँदैन, किनकि उसलाई अनुशासनको यत्रो थुप्रो चाहिँ टाउकोमाथि राख्दैछ। जहिले पनि खेलाडीलाई अनुशासनको नाममा अचटेर पेलेर थिचेर त्यो खुट्टाबाट माथि उठ्नै नआउने परिस्थिति बनाइदिएछ। त्यस कारणले गर्दाखेरि खेलकुद क्षेत्र यस्तो भएको। तर अबबाट त्यस्तो हुँदैन। अबबाट खेलाडी पनि नेतृत्वमा आउँछ, खेलाडीले पनि अब खेल खेल्ने मात्र होइन, देश चलाउने खेल पनि अब खेलाडीले खेल्छ। त्यो भएको भएर अब खेलाडी उठ्नुपर्छ, नेतृत्वदायी भूमिकामा आउनै पर्छ भन्ने हो भनाइ।
नेतृत्वदायी भूमिकामा पनि आउनु पर्यो। अब तपाईँहरूको जिन्जीहरूको समूहहरूले खेलकुदको मागहरू लिएर गएको धेरै कमै देख्छौँ। विभिन्न समूहहरू छ होइन, कोही चुनावको एजेन्डा लिएर, कोही कस्तो एजेन्डा लिएर गइरहेको देखिरहेको छौँ। अब स्पेसल खेलकुदको मागहरू लिएर जानुपर्ने छ, खेलकुदको मागहरू लिएर जाउँ भन्ने कुराहरू उठ्छ कि नै तपाईँहरूमा?
होइन, फेरि अब अहिले देशको यो अवस्थामा गुज्रिरहँदा पनि अन्य कुराहरू पनि यथास्थितिमा अगाडि बढ्नै नै पर्छ र त्यो कुराहरूमा चाहिँ खेलकुद छुट्नुहुन्न, त्यो भित्र चाहिँ खेलकुद छुट्नुहुन्न भनेर हामी सबैजना निरन्तर रूपमा खेलकुद मन्त्रालयसँग, खेलकुद परिषदसँग हामी रेगुलर जस्तो हामी त्यहाँ बसि नै रहेछौँ।
एउटा पाटो पनि हो नि खेलकुद पनि एउटा पाटो हो नि। योजनाहरू केही छ तपाईँको अब?
होइन, अब यस्तो छ, मैले कार्यान्वयन गर्ने कुराहरू भएको भए अब त्यो कुरा छुट्टै रहन्थ्यो, तर अब यो
तपाईँहरूले मैले यस्तो गर्न चाहिँ यस्तो सुझाव दिन सक्छु अथवा मैले यस्तो यस्तो कुरा लिएर जान सक्छु खेलकुदको विषयमा होइन? किनभने तपाईँले किन धेरै मैले सोधिरहेको छु खेलकुदको विषयमा भने तपाईँ एउटा खेलाडी हो पहिलाको, त्यही भएर तपाईँको केही योजनाहरू म यस्तो यस्तो मागहरू यस्तो यस्तो कुराहरू चाहिँ खेलकुदमा गर्नुपर्छ भनेर लिँदैछु, म सुझाव दिँदैछु भन्ने केही छ?
हजुर। अनि यस्तो छ, खेलाडीलाई जहिले पनि एउटा म अर्को पनि के फेरि अर्को पनि उदाहरण के दिन्छु भने खेलाडीलाई जहिले पनि गहनाको रूपमा लिनुभएको छ। गहना भन्दाखेरि कस्तो गहना भइदियो भन्दाखेरि तपाईँको चाहिँ चाहिने बेला चाहिँ लगाउने, ठ्याक्क सजाउने, अनि चाहिएन त्यसलाई लगेर सेफभित्र लगेर लक गरेर राखिदिने, त्यस्तो खेलाडी भएको छ। अब मैले उहाँलाई सुझाव गर्दाखेरि कृपया खेलाडीलाई गहना भनेर त्यो चाहिए बेला लाउने, नत्र सेफभित्र हाल्ने काम नगरिदिनुहोस्, कि गहना भनेर लाउने गरिदिनुहोस् कि होइन भनेर चाहिँ छोडिदिनुहोस् भनेर चाहिँ म प्रष्ट रूपमा यति एक लाइनमा मात्रै म सुझाव दिन चाहन्छु।
धेरै मिठो कुराकानी भयो, खेलकुदको कुराकानी भयो, तपाईँ कर्णालीकै भएर दशौँ खेलकुदको कुराकानी भयो र कर्णालीकै सदस्य सचिवको कुराकानी भयो, मिठो कुराकानी भयो। हामीलाई समय दिनुभयो तपाईँले, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र म अन्तमा के भन्छु भने कर्णाली प्रदेशले खेलकुद राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न सक्दैन भन्ने एउटा जुन भ्रम बाहिर छ, त्यो भ्रम चिर्नको लागि कर्णालीवासीहरू पनि लाग्नपर्छ, आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ। एमाले भए पनि एमाले भित्रबाट आवाज उठाउनुहोस्, कङ्ग्रेस भए पनि कङ्ग्रेसभित्रबाट आवाज उठाउनुहोस्, माओवादी भए पनि रासपा भए पनि जो जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ कर्णाली प्रदेशमा हुने दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको विषयमा आवाज उठाउनुहोस्, हुनुपर्छ भनेर भन्नुहोस्। पोलिटिकल्ली कोअर्डिनेट गर्ने हो कि सोसियल्ली गर्ने हो कि अब अलिकति एन्टरप्रेनरसिपको हिसाबले हो कि सबै तहबाट हामी कोअर्डिनेट गरौँ। कर्णालीमा जसरी हुन्छ दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिता सफल पारौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद धेरै धेरै। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्रकाश खड्का, जो पूर्व खेलाडी पनि अन्तर्राष्ट्रिय खेलाडी पनि हो र अहिलेको जिन्जी अभियन्ता पनि हो। उहाँले खेलकुदको क्षेत्रमा उठ्ने प्रश्नहरूको जवाफ दिनुभयो र खेलकुद मन्त्री उहाँकै जिन्जी भनौँ, विशेष गरेर उहाँहरूकै नेतृत्व गरेर गइराख्नु भएको छ। उहाँले दशौँ राष्ट्रिय खेलकुद सम्पन्न गर्न सक्नुहुनेछ आउने समयमा, अथवा समय परिवर्तन भए पनि आफू जति बेला नेतृत्वमा हुनुहुन्छ त्यो बेलासम्म उहाँले खेलकुद सम्पन्न गर्नुहुन्छ भन्ने उहाँले धारणा राख्नुभयो। खेल डायरीको अर्को श्रृङ्खलामा फरक व्यक्तिसँग कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म भूपेश उपाध्यायलाई पनि बिदा दिनुहोस्। नमस्ते।